Hello beautiful people, welcome back to my channel. It's a boy Sarvashreshtha all Bhujalpur. अनि अहिले चाहिँ म भर्खरै स्कुलबाट आएको अनि यहाँ खाना पनि खाइसकेँ। यो स्कुलबाट आएको, इक्जाम दिएर आएको, आज यो थियो भनेको पनि थुप्रै दिन भइसक्यो मैले, अब चाहिँ नभन्ने, अब भन्नै पऱ्यो। कम्प्युटरको थियो आज, कम्प्युटरको राम्रै गयो। कम्प्युटरमा मेरो लागिरहेको छ A+ आउँछ। अब त्यही घुम्नु जानु लागेको, यहाँ लगाइसक्यो। हिजो उद्घाटन गरेको थियो, हेर्नुभयो कि भएन त्यो भिडियो हेर्नु भएन भने गएर हेर्नु होला। हात गले मेरो चाहिँ धेरै खाएकोले होला कस्तो पेट दुखिरहेछ हल्का। साइकलको चाबी पनि भेटिसक्यो यहाँ, अब जाने साइकल हाँक्नु।
दाजु अब कता सवारी?
अहिले चाहिँ म यहाँ घरबाट पनि हिँडिसकेँ, बच्चाहरू खेलिरहेछ यहाँ।
यहाँ के हो?
ओ केही होइन है,
यहाँ के हो? ओ फोन राख्ने रहेछ।
बुढेन आऊ
दोस्त नमस्ते।
हिँड ल, तिमीहरू कुद, म साइकल हाँक्छु। ल ल को फर्स्ट? ल यता घुम्दै घुम्दै जान लागेको, हल्का रुगामर्की चलेको अवस्था छ। टाउको पनि दुखिरह, पेट पनि दुखिरह, सबै थोक दुखिरहेछ। ए क्लास इक्जामको बेला केटाकेटीसँगै राखिदिन्छ सबलाई। अनि एउटा केटी हत्यारी स्याहार सुरु गरेको गरेको सिकान त्यसकै ज्वरो मलाई, ए त्यसकै रुगामर्की मलाई पनि छ अरे। यस्तो रिस उठ्यो लेख्ने बेलामा स्वर के स्याहार गरिबस्छ। अब गर्ने केही होइन, त्यसैले चुप लागि त्यतिमै काम बुझाएर बस्छु म चाहिँ। हल्का गर्मी भइरह। भोलि चाहिँ भयो भने म स्कुलमा मोबाइल पनि लान्छु, इक्जाम छ, त्यति केही गर्दैन होला। यो यस्तो टावरको गाडी हो क्यारे हो। यो मोबाइल हल्लिन्छ भनेर बिस्तारै हाँक्नुपर्छ साइकल चाहिँ कक्कक्क भएर। चाहिँ पिच पनि आयो, कस्तो हल्लिन्छ कि हल्लिँदैन हेरिदिउँ। हजुर मोबाइल हल्लिँदैन जस्तो लागिरह मलाई चाहिँ। यता घरतिर जानु पऱ्यो फेरि, अब पुरानो घर, उहाँ तल्लो घर चाहिँ होइन। हजुरमा चाहिँ छैन के अरे यहाँ चाहिँ यो पाराहरू अघिदेखि कराइरह। अघि त्यहाँ म भित्र जाने बेला पनि प्यार प्यार गरिरहेको थियो। फेरि घरतिर जानु पऱ्यो। यो म अहिले निस्किरहेको अनि त्यही मिलाउँदै बसेको। पिकनिक स्पोट जाने हो कि के हो? जाने गाइज, गइदिउँ न त। आज पुरा घुमेर आउने हो। अरू बेला जहिले थोप्ला देखाएर मात्र हिँडाउँथेँ, आज पुरै बाहिर देखाएर हिँडाउँछु तपाईँहरूलाई। हजुरहरू ऊ त्यहाँ हो क्या अरे, ऊ चौतारामा सुतिरहनु भएको। हजुरआमा चाहिँ यहाँ हुनु रहेछ, सुतिरहनु भएको। यता म चाहिँ यतातिर गइदिएँ, यहाँ शीतल छ त्यसैले सुतेको होला। घरमा पङ्खा बिग्रियो के भन्नु भइरहेको थियो। अब आँपहरू पनि फल्नु लाग्यो क्या अरे, अब त्यसको के भन्छ अरे फुलहरू उम्रिरह। मारो तोरी के पुरा हरियो अब छैन त अहिले त, अलिअलि रहेछ, सुक्दै गएको रहेछ। पुरा हरियो देखिरह, हरियो परियो घाँस फुस। यता चाहिँ सब उयो भए, यता चाहिँ पुरा सुकेको छ घाँसहरू। यता पिकनिक स्पोटतिर आएको पुरा सुनसान रहेछ। अब यता उता दिलबाट झार्ने साइकल, फेरि साइकल यसो फुत्तै चाहिँ होइन, म पनि त्यही सँगसँगै गुड्काउने त्यहीँबाट चक्कामा सोचिरहेको होला। यो पनि अब साइकललाई गुड्काउने त्यत्तिकै फ्यालिदिने त्यहाँ डाँडाबाट भन्ने सोचेँ होला होइन। अस्ति चाहिँ यही घरमा उयो खुवाएको थियो मासु, जङ्गलको बर्थडे रे के के भनिरहेको थियो। त्यति बेला चाहिँ मैले भिडियो बनाएन। ऊ पत्रीहरू यहीँ छ, अस्ति नै छ। कताबाट हो त अब बाटो, म त बिर्सेँ त मैले। त ऊ लन्डन ब्रिज चाहिँ यो भत्केकोले त्यहाँबाट हिँडाउँदैन, पुरा धराप छ। ट्याक्सटुक सबै गर्छ त है साइकल त। आजै the and हुन्छ है यो साइकलको। डोर्याउनु पऱ्यो अब, सकेन। यस्तो पुरा जोतेको रहेछ अब, त्यसैले नसकेको, नभए त म खत्रै राइडर हो नि। यस्तोमा त मैले पहिला जमानामा साइकल उडाएर हाँक्थ्यो, चिनेकै छैन नि कसैले मलाई। खुट्टामा के पऱ्यो त, काँडा रहेछ। पहिला चाहिँ मैले मेरो एउटा अर्को च्यानल थियो, त्यो चाहिँ मेरो उमेर नपुगेकोले डिलिट भयो। अनि त्यतिखेर चाहिँ के भन्छ अरे, म यस्तो सोच्थेँ जहिले एउटा गोप्रो किनेर यतातिर पुरा त्यो राजकुमार थापा मगरहरूले जसरी एमटिभी अनिसहरूले जसरी के उडाउँछ यस्तो साइकल, ए गियरवाला साइकल किनेर पुरा भ्लग बनाउँछु भन्ने सोच्थेँ, तर बनाउँथेन। आज बनाइरहेको छु। अरे मैं जाउँ किधर से? लड्ला जस्तो भयो त, उत्तिनु पऱ्यो, रिक्स नलिम। ल अब गुन्नु हो। यहाँ पोखरी छ, चराइरहेको रहेछ गाई गोरुहरू। अस्ति म र मम्मीले पनि आएर चराएको थिएँ। अरे म पनि भयो भने अब एउटा गियरवाला साइकल किनभने रेन्जर साइकल किनिदिनु भन्नु पऱ्यो मम्मीहरूलाई। बुढुवा साइकलमा त भएन। फुटबल फिल्ड पनि आइपुगिसक्यो। अहिले चाहिँ यहाँ फुटबल खेल्दैन, भलिबल खेल्छ सबजनाले उता गएर। अब इक्जाम सिद्धिएपछि फुटबल फेरि खेल्नु चालु गर्नु पर्ला। बुट छ, बुट नै किनेर राखेको, केही कामै लागिरहेन। घरमा थन्काएर राखेको त गुम्सिने बेला गुम्सी पनि सक्यो होला, ढुडी परिसक्यो होला अहिलेसम्म त। मुजा पनि नधोइकन राखेको त्यो फुटबल सक्स। त्यो पोलको माथि चरा बसिरहेको रहेछ हौ। यस्तै छ है फिल्ड चाहिँ। अनि ऊ उहाँ निकेश सरको फिल्ड। 10 क्लासको एससी पनि सिद्धियो, अनि बोर्ड पनि भोलि हामी सँगसँगै सिद्धिन्छ होला। हाम्रो उयो चाहिँ भोलि सिद्धिन्छ इक्जाम। गाउँ पनि फेरि आइपुग्यो। अघिसम्म पनि गाउँमै थिएँ, तर हल्का जङ्गल जस्तोमा थियो म। यस्तो पुरा भ्लग बनाउने बेला यस्तो चले विली हान्ने भन्छु, सक्दै सक्दैन विली हान्नु चाहिँ। सानो बच्चा साइकलमा चाहिँ हल्का भयो भने हानिदिन्छु, यस्तो ठुलो साइकलमा त सक्दैन। सनम तेरी कसम ओ मजाले यहाँबाट हाँकिदिउँ न। थाकियो हल्का। अरे अड्क्यो त। तेरो बाउ। नमस्कार, घरतिर गएको म। यस्तो गिटीमा ए प्रतीक, प्रतीक रहेछ त्यहाँ चाहिँ दोकानमा बसिरहेको। चाहिँ म यहाँ पिचमा हाँक्न लागेको, मम्मी आउनु भएको रहेछ त्यहाँ। अनि पाडालाई नुहाइदिने रे, त्यसैले उयो यतै हाँकिबस्ने। मम्मी टोइलेट जाने रे, अनि म चाहिँ यतातिर त्यतिखेरसम्म यतातिर हाँक्दै गर्छु, ब्लग बनाउँदै गर्छु भनेर यता आएको।
हात छोडेर हाँकिदिन्छु। ल ए भाइरल भइसक्यो नि म पनि भनेर भन्नु मन लाग्थ्यो। भर्खर 100 सब्सक्राइबर त पुग्यो होइन, तिमीहरू पनि अठेरी रहेछ। यहाँबाट म छिराइदिन्छु। यस्तो यो तुइतको उयो गाछीले हल्का डिस्टर्ब गरेन भए त एउटै हातले पनि छिराइदिन्छु। यहाँ हल्का घाँटी दुखिरहेको छ, किन हो किन मेरो। छिराइदियो देख्यो, सक्छ तिमीहरूले। अब हात छोडेर हिँडाइदिन्छु म। चब्बी चब्बी चब्बी। गियरवाला सस्पेन्सनवाला साइकल भएको भए त्यहाँबाट फुत्तै झारिदिन्थ्यो। सस्पेन्सन केही छैन, फेरि ह्यान्डलै बाङ्ग्यो भने तनाव। साइकल यस्तो दराब छ फेरि, दराब त छैन त्यति। मेरो साइकल राम्रो साइकल। ए लिएर आउनु मम्मी एक प्याकेट, प्याकेट होला, प्याकेट होइन। अझै म यहाँ नुन लिनु जाने घरतिर फेरि। ल अब भयो भने उतातिर उता म उडाइदिन्छु ल साइकल। सुन चब्बे पट्टा लागेको रहेछ फेरि यहाँ चाहिँ। हजुर घुमेर आएको। फेरि त्यहाँ गुइठेहरू चाहिँ तुइत खाइबसिरहेको छ ऊ त्यहाँ। ए उडाइदिउँ भनेको त बिर्सियो, त्यो बाजेको गफले बिर्सेँ मैले चाहिँ फेरि। उफ काली चाहिँ त्यहाँ आइरहेको छ ऊ त्यहाँ ऊ। छप्री, ए छप्री, ए छप्री केटी, छप्री, ल छप्री छोड न।
प्लिज।